नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। सीमा अतिक्रमणको विषयमा प्रधानमन्त्रीकै तहमा भारतसँग वार्ता गर्न पूर्व प्रधानमन्त्री र परराष्ट्र मन्त्रीहरूको सुझाव। विज्ञ भन्छन्, कूटनीतिक पहलमा ढिला गर्नु हुँदैन। मनपरि शुल्क असुल्ने मेडिकल कलेज सञ्चालकलाई कारवाही नै भएन। पीडित विद्यार्थीले हारगुहार गरिरहँदा पनि सरकारी निकाय निर्देशन दिएर पन्छँदै। प्रधानमन्त्रीका सबै सल्लाहकार र सहयोगीको राजीनामा। राजीनामा दिनेमा प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहित 13 जना। भारतीय सर्वोच्च अदालतले अयोध्याको 500 वर्ष पुरानो विवाद टुंग्यायो। विवादित जमिन राम मन्दिरको ठहर, बाबरी मस्जिदलाई अन्यत्रै जग्गा दिन आदेश। र 13औं दक्षिण एसियाली खेलकुद तोकिएको मितिमै हुने, आवश्यक पूर्वाधार एक साताभित्र तयार पारिने खेलकुद परिषदको दावी।
नेपाली भूमि कालापानीलाई भारतले उसको नयाँ नक्सामा समेटेको विषयमा राजनीतिक तहमा छलफल गर्न पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीले सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बोलाएको सर्वपक्षीय छलफलमा सहभागी पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीले कर्मचारीको तहमा सीमा विवाद नसुल्झिने भएकाले राजनीतिक तहमै समाधान खोजिनुपर्ने बताए। उनीहरूले सीमा रक्षाका विषयमा देशभित्र कुनै विवाद नरहेकाले सरकारले आफ्नो सीमा मिचिएको विषयमा भारतीय नेतृत्वसँग सक्दो चाँडो कुरा गर्नुपर्ने बताए। कालापानीलाई भारतले उसको नक्सामा राखेको विषयमा विज्ञप्ति निकालेर विरोध गरेर मात्र नपुग्ने भन्दै प्रधानमन्त्रीकै तहमा वार्ता गर्नुपर्नेमा जोड दिए। प्रधानमन्त्री निवास बालुवाटारमा जारी सर्वपक्षीय छलफलमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, झलनाथ खनाल, माधव कुमार नेपाल, शेरबहादुर देउवा, बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द, राप्रपा अध्यक्ष कमल थापा, कंग्रेस नेता कृष्ण सिटौला, नेकपा नेता भीम रावल, राजपा नेता महन्त ठाकुर लगायत सहभागी। प्रधानमन्त्रीले भारतसँग राजनीतिक र कूटनीतिक तहमा कुरा गर्नका लागि सुझाव लिन सर्वपक्षीय छलफल गरेका हुन्। भारतीय नक्सा नेपाललाई अमान्य हुने सरकारले यसअघि नै प्रश्न पारिसकेको छ। जम्मू कश्मीरलाई केन्द्र प्रशासित क्षेत्र बनाउन भारतले गत साता जारी गरेको नयाँ नक्सामा नेपालको कालापानी क्षेत्रलाई पनि समेटेको छ। यसैबीच बालुवाटारमा जारी सर्वपक्षीय छलफलका बारेमा थप जानकारी दिन हाम्रा संवाददाता नवराज पाण्डे हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। नवराज, छलफल जारी छ या सकियो? सर्वपक्षीय बैठकमा के कस्ता कुराहरू उठे र यस विषयमा सरकारको कस्तो प्रतिक्रिया रह्यो? हामीलाई समग्र रूपमा जानकारी दिनुहोस् न।
श्री, यति बेला म प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार परिसरमै छौँ र यो कालापानी विवाद विषयमा जसरी पछिल्लो समय भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूमि परेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले यो सर्वपक्षीय सहमति जुटाउनका लागि एउटै आवाज वा एउटै भावना सहितको यो कसरी अगाडि बढ्ने भन्ने विषयमा सहमति खोज्नका लागि सहमति सर्वपक्षीय बैठक अहिले पनि जारी छ र तथापि केही पूर्व प्रधानमन्त्री र पूर्व परराष्ट्र मन्त्रीहरू भने बैठकमा आफ्नो धारणा राखेर बाहिरिसक्नु भएको छ। र यो बैठकमा सहभागी भएपछि नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कालापानी हाम्रै भूमि हो र यो हाम्रो भूमिलाई रक्षा गर्नुपर्छ र यसका लागि सर्वपक्षीय सहमतिका साथ हामी अघि बढ्नुपर्छ। यसका लागि प्रधानमन्त्रीले यो सर्वपक्षीय बैठक आह्वान गर्नुभएको र यसमा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले आफूहरू यसमा प्रतिबद्ध रहेको र सरकार यसमा दृढताका साथ यो कालापानीबाट भारतीय सेना फिर्ता लागि जागरुकताका साथ अघि बढ्नुपर्ने सुझाव दिएको बताउनु भएको थियो भने अन्य बैठकमा सहभागी भएका नेताहरूले पनि कालापानीमा देखिएको विवाद लामो समयदेखि थाँती रहेको र अब यो सही समय आएको र यसलाई अब तत्काल उच्च स्तरीय राजनीतिक आयोग बनाएर वा राजनीतिक तहमा यो विषयलाई अगाडि बढाएर यो विवाद निरूपण गर्नुपर्ने सुझाव दिएका छन् भने कतिपय प्रमाण र कतिपय तथ्यगत हिसाबले पनि यी विषयहरूलाई पुष्टि गर्ने गरेर दृढ सङ्कल्पका साथ वा अलिकति ठोस र यथेष्ट प्रमाणका साथ यो विषयमा भारतीय उच्च राजनीतिक तहमा अझ प्रधानमन्त्री तहमा नै यो विषय उठाउनु पर्ने सुझाव पनि दिएका छन्। र नेपाल र भारत बीच यी लगायतका धेरै विषयहरूमा देखेका समस्या समाधान गर्नका लागि भनेर दुवै देशका परराष्ट्र सचिव स्तरीय संयुक्त आयोगको संयन्त्र पनि छ। त्यो संयन्त्रको पनि छिटो बैठक बोलाउने वातावरण बनाउनका लागि र प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रधानमन्त्री भारतीय समकक्ष प्रधानमन्त्री के नरेन्द्र मोदीलाई प्रत्यक्ष संवाद र यो अग्रसरता लिनका लागि पनि बैठकमा विभिन्न नेताहरूले सुझाव दिएका छन् र यो बैठकमा विभिन्न विज्ञहरू नेपाल भारत सीमासम्म लगायत विभिन्न पक्षमा देखिएका बहुआयामिक पक्षका जानकारहरू पनि सहभागी भएको हुनाले यस्ता विषयहरूमा नेपाल सरकारले, नेपालले र नेपालका सम्पूर्ण राजनीतिक दल सर्वपक्षीय हिसाबले एक आवाज, एक स्वर र एकै मतका सहित अलिकति दृढ सङ्कल्पका साथ यो अगाडि राख्नुपर्ने सुझावहरू आएका छन्। श्री।
हस्, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नवराज पाण्डे। प्रधानमन्त्री ओलीले भारतीय नक्सामा नेपाली भूमि समेत समेटिएको विषयमा राष्ट्रिय धारणा निर्माण गर्नका लागि बोलाइएको सर्वपक्षीय बैठकका विषयमा जानकारी दिँदै। अब बाँकी समाचार। कालापानीलाई भारतले उसको राजनीतिक नक्सामा राखेको विषयमा तत्काल कूटनीतिक तहमा वार्ता गर्न विज्ञहरूले सरकारलाई सुझाव दिएका छन्। त्रिभुवन विश्वविद्यालयको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागले आज गरेको कार्यक्रममा विज्ञहरूले सीमा मिच्ने हेपाहा प्रवृत्तिलाई सहन नहुने भन्दै वार्ता गरेर टुङ्ग्याउन जोड दिए। उनीहरूले नक्सा, नदीको बहाव र भौगोलिक रूपमा कालापानी नेपालकै भएकाले नेपालले भारतसँग कुरा गर्न विलम्ब गर्न नहुने बताए।
गरेन, तर हिजो गरेन भने हिजोका सरकारलाई, हिजोका व्यक्तिहरूलाई लान्छना लगाएर भाग्न अब सरकार सक्दैन। मुलुकमा प्रजातन्त्र छ र निर्वाचित सरकार छ, अब उसको दायित्व हो यो समस्यालाई समाधान गर्ने। म सिंहदरबारलाई मेरो प्रश्न, सिंहदरबार चाहे त्यो हिजो पञ्चायती व्यवस्थाको सिंहदरबार होस्, चाहे त्यो बहुदलीय व्यवस्थाको सिंहदरबार होस्, सुगौली सन्धिपछि महाकालीको स्रोतको नयाँ सन्धि भएको छ।
हामी प्राविधिकहरूले जानेर नजानेर मूल नदी कुन हो भन्ने कुरो हामीले त्यस बेला छुट्याएनौँ र हामीले आफैले अघि उहाँले भन्नुभयो लिपु खोलालाई हामी महाकाली मान्यौँ, कसरी मान्यौँ, किन मान्यौँ, कुन आधारमा मान्यौँ। हामीले विगतमा जानेर नजानेर प्रेसरमा परेर नपरेर भए पनि अहिलेसम्म हाम्रो सीमाको सन्धि भएको छैन कालापानी एरियामा। तत्कालै हाम्रो सबैको आवाज के जानु पर्यो भने त्यो नक्सा सच्याउँ, इन्डियाले आफूले बनायो, हामीले पनि बनाऊँ, त्यसपछि हामी अन्तर्राष्ट्रिय स्तरमा जाउँ, ठुलोले केले भन्यौँ।
नक्साङ्कनमा नेपालको अनुभव कम रहेकाले भारतले करिब 6 दशकदेखि नेपालको सीमा मिचेको उनीहरूको भनाइ छ। कार्यक्रममा पत्रकार भैरव रिसालले 2018 सालमा आफू नेतृत्वको टोलीले कालापानीमा जनगणना गरेको बताए भने अन्य प्राज्ञहरूले ऐतिहासिक प्रमाण समेत सुरक्षित भएकाले सबै प्रकारका विकल्प अपनाएर नक्सा सच्याउनु पर्ने बताए।
लिम्पियाधुरामा जनगणना गराउँदा समस्यै थिएन, केही पनि थिएन। अब हुँदै नभएको कुरामा अहिले चाहिँ नयाँ पुस्तालाई के रहेछ, कसरी गर्यो होला, त्यो अहिले यस्तो छ भन्ने हुँदो थियो। नयाँ पुस्ताको मात्रै समस्या हो त्यो। 18 सालमा यो समस्या थिएन। मेरो मुलुकमा मैले जनगणना गराउँदा रोक्ने को?
कालापानी हो, उनले भारतले त लिपुलेखलाई पनि महाकालीको मुहान भन्दैन। त्यो भएर यो समस्या भारत सरकारमा मात्रै मैले देखिनँ, सरकार हाम्रो गभर्मेन्टमा पनि हो र हाम्रो गभर्मेन्टले बनाएका अहिलेसम्म नापी भएका जति पनि नक्सा बनाएका त्यहाँबाट नापी भएहरूले सम्पूर्ण नक्सा नेपालको हित प्रतिकूल, नेपालको सार्वभौमिकता विरोधी र यो देशको क्षेत्रीय अखण्डता विरोधी नक्सा हो। यी सबै नक्सा त्रुटिपूर्ण छन्। यो नक्सा बनाउने अब त्यो बेलाका जिम्मेवार पदाधिकारी कोही हुनुहुन्छ भने उहाँहरूले यो कुरालाई यो आत्मसात गर्नुपर्छ। यो त्रुटि कसरी भयो यो कुराहरू पनि बाहिर आउनु जरुरी छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको सल्लाहकार समूहका 13 जनाले राजीनामा दिएका छन्। प्रधानमन्त्रीका प्रमुख राजनैतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार राजन भट्टराई, प्रेस सल्लाहकार कुन्दन अर्याल सहित 13 जनाले आज राजीनामा बुझाएका हुन्। राजीनामा दिनेमा प्रमुख स्वकीय सचिव इन्द्र भण्डारी, प्रमुख जनसम्पर्क सल्लाहकार अच्युत मैनाली, सूचना प्रविधि सल्लाहकार असगर अली छन्। उनीहरूले मङ्सिर 1 गतेदेखि लागू हुने गरी राजीनामा बुझाएका हुन्। सरकारको कामलाई गति दिने र नयाँ टिम बनाउने प्रधानमन्त्रीको चाहना अनुसार मार्ग प्रशस्त गरिदिएको एक सल्लाहकारले कान्तिपुर समाचारसँग बताए। सल्लाहकारहरूको राजीनामालाई मन्त्री परिषद हेरफेरको पूर्व सङ्केतका रूपमा पनि लिइएको छ। निजी मेडिकल कलेजले राष्ट्रिय चिकित्सा शिक्षा आयोगले तोकेभन्दा बढी शुल्क लिए सम्बन्धन नै खारेजी गर्न सक्ने कानुनी व्यवस्था छ। यस्तै कलेज सञ्चालकमाथि ठगी मुद्दामा समेत कारवाही गर्न सकिन्छ। तर तोकिएभन्दा बढी शुल्क लिएको प्रमाण सहितको उजुरी विद्यार्थीले गृह र शिक्षा मन्त्रालयदेखि आयोगमा दिए पनि कुनै कारवाही भएको छैन।
अतिरिक्त शुल्कका नाममा आफूहरूसँग उठाइएको तोकिएभन्दा बढी शुल्क फिर्ताको माग गर्दै निजी मेडिकल कलेजका विद्यार्थीले एक सातादेखि राजधानी केन्द्रित आन्दोलन गरिरहेका छन्। उनीहरूले यस बीचमा बढी रकम उठाएको प्रमाणसहितको उजुरी शिक्षा र गृह मन्त्रालय तथा राष्ट्रिय चिकित्सा शिक्षा आयोगमा दिएका छन्। ज्यादतीपूर्ण शुल्कको विरोधमा आवाज उठाउँदा कलेज प्रशासनले कुटपिटको धम्की दिएको भन्दै सुरक्षित वातावरणमा पढ्ने वातावरण मिलाइदिन समेत माग गरेका छन्, तर विद्यार्थीको हारगुहार कुनै निकायले सुनेका छैनन्।
उनीहरूले छानबिन गर्छु गर्छु मात्रै भन्नुभएको छ। त्यसपछि अब केही पनि कुरा यस्तो अरू कुरा भनेको छैन। हामीले त्यसमा पनि अझ वार्ताको लागि पहल गर्नु भनेर भन्दाखेरि उहाँहरूले हामी गर्छु मात्रै भन्नुहुन्छ, तर कहिले गर्छ उयो भनेर कुनै पनि हामीलाई यस्तो ग्यारेन्टी चाहिँ उहाँहरूले दिनुभएको छैन।
विद्यार्थीहरू अझै पनि फेस देखाउन हिम्मत गरिराखेका छैनन्, स्वर सुनाउन पनि हिम्मत गरिराखेका छैनन्। यसले के देखाउँछ भन्दा नेसनल मेडिकल कलेजको सञ्चालकले कतिसम्म गुन्डागर्दी गर्दा रहेछन् भन्ने कुरा देखाउँछ। सम्बन्धित माफियालाई कारबाही गर्ने हिम्मत नेपाल सरकारले देखाओस्, त्यो ठगी मुद्दा चलाएर तुरुन्त यथाशीघ्र कारबाही गरोस्।
त्रिभुवन र काठमाडौँ विश्वविद्यालय अन्तर्गत 19वटा निजी मेडिकल कलेज छन्। ती कलेजले सरकारले तोकेभन्दा 35 लाख रुपियाँसम्म बढी शुल्क असुलेका छन्। यसरी बढी शुल्क लिनेको सम्बन्धन नै खारेज गर्ने व्यवस्था चिकित्सा शिक्षा ऐनमा छ। यस्तै त्यस्ता कलेज सञ्चालकलाई ठगी मुद्दामा कारबाही गर्ने कानुन पनि छ, तर कानुन कार्यान्वयन गर्ने निकाय कुनै समस्या नै थाहा नभए जस्तो गरी निर्देशन दिइसकेको भन्दै जिम्मेवारीबाट पन्छिरहेका छन्।
नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको शुल्क त्योभन्दा बढी जुन मेडिकल कलेजहरूले लिइरहनु भएको छ भन्ने जानकारीमा आएको छ, त्यो शुल्क फिर्ता गर्नको निमित्त चिकित्सा शिक्षा आयोग र शिक्षा मन्त्रालयले दुवैले संयुक्त विज्ञप्ति जारी गरेको छ। यसमा पालन गर्न हुन म चिकित्सा शिक्षा आयोगको तर्फबाट सबै मेडिकल कलेजहरूलाई अनुरोध गर्दछु।
विद्यार्थीले बढी शुल्क उठाएको र फिर्ताका लागि आवाज उठाउँदा उल्टै कुटपिटको धम्की दिने नेसनल मेडिकल कलेजका सञ्चालक बसरुद्दिन अन्सारीलाई त सरकारले कारबाही गर्नुको साथ चिकित्सा शिक्षा आयोगको सदस्य बनाएर पुरस्कृत गरेको छ। यसले कानुनी राजकै खिल्ली उडाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
कार्तिक 18 गतेदेखि डडेलधुरामा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा गम्भीर समस्या देखिएको छ। डाक्टर केसीलाई आइसियु भएको सुविधा सम्पन्न अस्पताल लैजानुपर्ने अवस्था आएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अनसनस्थलबाट राति नै अस्पताल भर्ना गरिएका डाक्टर केसीको छाती दुख्ने, पिसाबमा क्रिएटिनिन बढ्ने, रक्तचाप, सुगर र पानीको मात्रा घट्ने लगायतका समस्या देखिएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट जितेन्द्र कणेलले जानकारी दिएका छन्। अत्यधिक चिसोका कारण समस्या देखिएपछि उपचारमा संलग्न चिकित्सकहरूले सुविधा सम्पन्न आइसियु भएको अस्पतालमा रेफर गर्नुपर्ने बताएका छन्। निजी मेडिकल कलेजले कानून विपरीत अतिरिक्त शुल्कका नाममा असुलेको रकम फिर्ता गर्नुपर्ने, चिकित्सा शिक्षामा सबैको पहुँच सुनिश्चित गर्नुपर्ने, डडेलधुरा लगायतका स्थानमा सरकारी मेडिकल कलेज खोल्ने प्रक्रिया अघि बढाउनुपर्ने लगायतका माग राखी 5 दिनदेखि केसी अनसनरत रहेका छन्। अतिक्रमणमा परेको काठमाडौँको टुँडीखेल पहिलेकै स्वरूपमा कायम गराउनका लागि दबाब दिन अकुपाई टुँडीखेल अभियान सुरु गरिएको छ। खुला मञ्च र रत्न पार्क क्षेत्रलाई मानव साङ्लो बनाएर घेरी नागरिक स्तरमा आज अभियान सुरु गरिएको हो। अभियानमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेपाली कंग्रेसका नेता गगन थापा, भीमसेन दास प्रधान, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमा लगायतले साथ दिएका छन्। अभियानका सहभागीले टुँडीखेल कसको बिर्ता अब लिनेछन् जनताले फिर्ता र काठमाडौँको फोक्सो बचाउँ लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरिएका थिए। अतिक्रमण हटाएर टुँडीखेललाई पुरानै स्वरूपमा कायम राख्नका लागि सरकारलाई दबाब दिन अभियानलाई 3 महिनासम्म निरन्तरता दिने अभियन्ताले बताएका छन्।
आफ्नो दायित्व पुरा गर्नेछु र सरकारदेखि जनप्रतिनिधिसम्मका लागि उत्तरदायित्व बोध गराउने प्रण गर्दछु।
हाम्रो 300 वर्ष अगाडिको हाम्रो ऐतिहासिक दस्तावेजबाट प्रमाणित 300 वर्ष अगाडिको टुँडिखेलको भूभाग थियो, तिङखेलको भूभाग थियो। त्यो भूभाग कायम नभएसम्म यो अभियान जारी रहन्छ।
काठमाडौँको मुटुमा रहेको टुँडीखेल 150 वर्ष अघिसम्म रानी पोखरीदेखि दशरथ रङ्गशालासम्म फैलिएकोमा अतिक्रमणका कारण अहिले रत्न पार्क छेउमा सानो चौरमा सीमित छ। टुँडीखेलको आधाभन्दा बढी जग्गा नेपाली सेनाले कब्जा गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले टुँडीखेलकै जग्गामा बस पार्क चलाउन दिएको छ।
आउँदो चैतबाट नेपालमा पनि युरो 6 मापदण्डको इन्धन बिक्री वितरण हुने भएको छ।
भारतीय ओइल कर्पोरेसनले आउँदो चैतबाट युरो 6 मापदण्डको इन्धन मात्र उत्पादन र बिक्री हुने जानकारी नेपाल ओइल निगमलाई गराइसकेको छ। हाल नेपालमा युरो 4 मापदण्डको इन्धन प्रयोग भइरहेको छ। भारतीय ओइल कर्पोरेसनले वातावरण संरक्षणका लागि भन्दै आउँदो फागुनसम्म सबै रिफाइनरीलाई युरो 6 उत्पादनमा स्तर उन्नति गर्दैछ। हाल प्रयोग भइरहेको इन्धनमा प्रदूषणको मात्रा बढाउने सल्फर 50 ppm रहेकोमा युरो 6मा 10 ppm मात्र हुने र वातावरण संरक्षणमा टेवा पुग्ने निगमको भनाइ छ।
युरो 6मा सल्फर कन्टेन्ट नै घटाइएको छ। सल्फर कन्टेन्ट घटाउनुको मतलब के भइगयो भने कि यसबाट पल्युसन हुने जुन छ, जुन पोइजनस ग्यासहरू छन्, त्यो पहिले भन्दा तुलनात्मक धेरै कम हुन जान्छ अनि वातावरण फ्रेन्डली हुन जान्छ, हैन। यसको मेन उद्देश्य त्यो हो। त्यो कारणले यो लन्च इन्डियाले गर्दैछ। त्यसको बेनिफिट नेपाल आइल निगमले र नेपाली जनताले पाउने स्वाभाविक कुरो हो, किनभने त्यहीसँग सम्झौता भएको अवस्था छ।
युरो 6 को प्रयोगले गाडीको इन्जिनको क्षमतामा पनि ह्रास आउन नदिने अधिकारीहरूको भनाइ छ। भारतीय अटोमोबाइल कम्पनीहरूले अहिले युरो 6 मापदण्डको इन्धन लाग्ने गाडी बनाइरहेका छन्। नेपाल ओइल निगमका अनुसार नेपालमा दैनिक 1 करोड लिटर डिजल र पेट्रोल खपत हुन्छ। 5 वर्षमा इन्धनको माग दोब्बरले बढेको छ। वार्षिक 2 खर्ब रुपियाँभन्दा बढीको इन्धन आयात हुने गरेको छ।
नेपालमा निर्माण हुने चलचित्रले समग्र नेपालीको भावनालाई छुन नसकेकै कारण 54 वर्षको लामो यात्रा तय गरेर पनि नेपाली चलचित्र नेपाली दर्शककै मनमुटुमा बस्न सकेको छैन। नेपाली चलचित्रको विकासका लागि अहिले वीरगञ्जमा नेपाली चलचित्र स्वर्णिम महोत्सवको आयोजना गरिएको छ।
3 करोड नेपालीको बसोबास रहेको नेपालमा आज पनि 3% नेपाली मात्र नेपाली चलचित्रका दर्शक छन्। बाँकी 97% नेपालीको रुचिमा नेपाली सिनेमा पर्ने गरेको छैन। नेपाली सिनेमाले नेपालमा बसोबास गर्ने आम नेपालीको भावनालाई छुन नसक्नु यसको मुख्य कारण हो।
हामी अग्रज दाईहरूले बनाएको फिल्ममा नै हेर्न पाउँछौँ नि, चटपटे बेच तराईको मान्छे कलाकारहरूले चटपटे बेच्ने हो अथवा खाली सिसी बोतल भन्ने हो, प्याज प्याज भन्ने हो भन्नेमा बढी प्रयोग दुरुपयोग गरियो, त्यो प्रयोग होइन त्यो। र यतापट्टि तपाईँको जनजाति तामाङहरू भेट्यो भने उनीहरूलाई गुन्डा बनाइदिने होइन, रिस उठ्दो मान्छे बनाइदिने बनाइयो। अनि आर्यन टाइपको फेस भयो भने ऊ चाहिँ हिरो टाइपको।
नेपालको कुल जनसङ्ख्याको ठूलो हिस्सा तराईमा बसोबास गर्छन्, तर नेपालमा निर्माण हुने चलचित्रमा तराईको भाषा, भूगोल र यहाँको सामाजिक आर्थिक अवस्थाको यथार्थ चित्रण गरेको पाइँदैन, जसका कारण नेपाली चलचित्र तराईवासीको रुचिमा खासै पर्ने गरेको छैन। तराईमा बस्ने नेपालीलाई नेपाली चलचित्रप्रति आकर्षित गर्ने र चलचित्र उद्योगको माध्यमबाट चलचित्रकर्मीको व्यावसायिक सुरक्षा गर्ने उद्देश्यले नेपाली चलचित्र निर्माता संघले वीरगञ्जमा नेपाली चलचित्र स्वर्णिम महोत्सवको आयोजना गरेको हो।
भोजपुरी कल्चरदेखि लिएर मैथिली कल्चरदेखि लिएर यी चिजहरू पनि सिनेमाभित्र समावेश हुनु पर्यो। अनि त्यसपछि चलचित्रको जुन हेर्ने दर्शक छ ती दर्शकलाई बढ्छ नि त अटोमेटिकली, आफ्नोपन त हुनु पर्यो नि सिनेमामा।
महोत्सवमा झन्डै 300 नेपाली चलचित्रकर्मीको उपस्थिति रहेको छ। चलचित्रका पर्दामा देखिने सिनेकर्मीहरूको अनुहार वीरगञ्जको चोक र बजारमा देख्न पाउँदा वीरगञ्जवासी दङ्ग परेका छन्। अझ कलाकारले प्रस्तुत गरेको गीत, सङ्गीत र नृत्यले त दर्शकको मन नै जितेको छ। वीरगञ्जमा आयोजित यो महोत्सवले वीरगञ्जको गौरव बढाएको र चलचित्र क्षेत्रमा लगानी गर्न वीरगञ्जका उद्योगी व्यवसायीलाई पनि हौस्याएको यहाँका उद्यमीको भनाइ छ।
जबसम्म व्यक्तिलाई आफ्नो फ्युचर हेरिँदैन तबसम्म त्यसमा मान्छेहरू आउन चाहँदैन। त्यसले गर्दा हामी चाहिराखेको छौँ एउटा सङ्गम होस्, इन्डस्ट्रियलाइजेसन, फिल्मी सेक्टर र कला संस्कृति प्रेमीहरूको बिचमा एउटा ब्रिज बनोस्।
वीरगञ्जमा आयोजित नेपाली चलचित्र महोत्सव सफल पार्न अतिथि कलाकारको रूपमा भारतीय सिनेमाका अभिनेता गोविन्दाको उपस्थिति र प्रस्तुतिले यहाँका दर्शक र सिनेकर्मीमा झनै उत्साह थपेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, फोहोर व्यवस्थापनमा महानगरकै पदाधिकारी किन उदासीन भएका होलान्? ए गम्भीरताको अभाव, बी व्यस्तताको परिणाम र सी बोलेर बिर्सने बानी। जनमतको अन्तिम परिणाम यस्तो छ। ए गम्भीरताको अभावमा 58%, बी व्यस्तताको परिणाममा 7% र सी बोलेर बिर्सने बानीमा 35% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत जनताको आवाज।
ओझेलमा परेका यहाँका धार्मिक संस्थाहरू छन्, यिनीहरूको चाहिँ मतलब प्रचार प्रसार गर्न र जो पर्यटकीय क्षेत्रहरूको जो ऐतिहासिक महत्त्व हुन्छ। यो ऐतिहासिक महत्त्वका सहितका बुकलेटहरू, पर्चा पम्पलेटहरू, पुस्तकहरू प्रकाशन गरेर प्रचारमा ल्याउनु पर्दछ।
प्रचार प्रसार हुनु पनि जरुरी छ।
विभिन्न कला संस्कृतिहरूका कुरालाई प्रचार गरेर आफ्नो स्थानीय तहले बढीभन्दा बढी भूमिका चाहिँ स्थानीय तहबाटै खेल्नुपर्छ।
विभिन्न धार्मिक मेला महोत्सवको आयोजना गर्नु पर्यो।
मन्दिरहरू छन्, मन्दिरहरूलाई चाहिँ अलिकति बाउन्डेड बनाइदिएको छ। त्यसलाई बाहिरको मान्छेहरूलाई पनि एकदम भित्र छिर्ने खालको वातावरण कसरी क्रिएट गर्न सकिन्छ, यस्तो गर्न सक्यो भने बैतडी जिल्लाको पर्यटन विकासमा ठुलो टेवा पुग्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालको युवा टोली इङ्ल्यान्डको मेरिलेबोन क्रिकेट क्लब एमसीसी विरुद्धको टी20 खेलमा 113 रनको फराकिलो अन्तरले पराजित भएको छ। किर्तिपुर स्थित टियु मैदानमा आज टस जितेर पहिले ब्याटिङ गरेको एमसीसीले 7 विकेटको क्षतिमा 189 रन बनाएको थियो। विली गोल्डम्यानले 54 रनको अर्धशतकीय पारी खेले। इड योङले 42 र माइल्स हेमोन्डले 33 रन बनाए। नेपालका राशिद खानले 3 तथा कमल सिंह ऐरी, जितेन्द्र मुखिया, सुसन भारी र अविनाश बोहराले 1-1 विकेट लिए। 190 रनको लक्ष्य पछ्याएको नेपाल 13.1 ओभरमा 76 रनमा अल आउट भयो। रसिदले सर्वाधिक 18 रन बनाए। सन्दीप जोराले 16, कुशल भुर्तेलले 14 र भीम सार्कीले 13 रन जोडे। अन्य खेलाडीले दोहोरो रन बनाउन सकेनन्। एमसीसीका योङले 3 विकेट लिए। रोहित पौडेलले कप्तानी गरेको नेपाली टिममा प्राय सबै 19 वर्ष मुनिका खेलाडी थिए। एमसीसीले अब पोखरामा 2 खेल खेल्नेछ। सरकारले 13औं दक्षिण एसियाली खेलकुद तोकिएकै मितिमा हुनेमा शङ्का नगर्न सार्कका सदस्य मुलुकलाई आग्रह गरेको छ। उद्घाटन स्थल दशरथ रङ्गशाला सहित अधिकांश खेलका पूर्वाधारको निर्माण अन्तिम चरणमा रहेको भन्दै सरकारले मङ्सिर 15 देखि 24 गतेसम्म साग हुनेमा विश्वस्त हुन आग्रह गरेको हो। दक्षिण एसियाली ओलम्पिक परिषदको कार्यसमितिको आज काठमाडौँमा बसेको बैठकमा युवा तथा खेलकुद मन्त्री र राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवले साग पूर्व निर्धारित तालिका अनुसार नै गर्ने गरी तयारी भइरहेको बताए। बैठकमा नेपाल सहित 7 राष्ट्रका प्रतिनिधिको उपस्थिति थियो।
हुन्छ र हामीले सबै तयारी गरेका छौँ र तपाईहरुले अब सहभागिताको लागि सबै कुराहरू अब तयारी गर्नुभयो हुन्छ भन्ने कुराहरू त्यो कमिटमेन्ट उहाँले क्लियरसँग यहाँ सरकारको तर्फबाट दिनुभएको छ र हाम्रा सहभागी ओलम्पिक कमिटीका प्रतिनिधिहरू सबै यसबाट उहाँ आश्वस्त हुनुभएको छ र सँगै उहाँहरूले केही प्रस्तावहरू यहाँको एकोमोटाइजेसनको लागि हाम्रा टिमहरू अलि चाहिँ नि चाँडै पठाउने कुरा पनि उहाँहरूले गर्नुभएको छ।
सागमा 27 खेल समावेश छन्। राखेपका सदस्य सचिव रमेश सिलवाले काठमाडौँ, पोखरा र जनकपुरमा हुने सागका लागि अबको 7 दिनभित्र पूर्वाधार निर्माण गरिसक्ने दावी गरे।
3 महिना अथवा 6 महिना अगाडि बनाउन सकिएको भए राम्रै हुन्थ्यो, तर हामीले उहाँहरूलाई के आश्वस्त बनाएको छौँ भने यो जुन महिनाभित्र विदिन 7 डेजभित्र हामी सबै कम्प्लिट गर्छौँ र त्यो कम्प्लिट गरेर चाहिँ सम्पूर्ण गेमहरू तोकिएकै समयमा चाहिँ सम्पन्न हुनेछौँ भन्ने छ। उहाँहरू सबै आश्वस्त हुनुहुन्छ।
बैठकले एथलेटिक्सका सबै इभेन्टमा 1 र साइक्लिङका 2 इभेन्टमा 2 खेलाडी थप्ने तथा बक्सिङमा 91 किलो तौल समावेश गर्ने निर्णय गरेको छ। बैठकले 14औं साग आयोजना गर्न पाकिस्तानलाई प्रस्ताव गरेको छ। पाकिस्तानले नगरे श्रीलङ्का र माल्दिभ्सले संयुक्त रूपमा गर्नेछन्। 13औं दक्षिण एसियाली खेलकुद सागकै लागि महिला फुटबल टिम घोषणा भएको छ। मुख्य प्रशिक्षक हरि खड्काले आज 20 सदस्यीय टिम घोषणा गरेका हुन्। टिममा सावित्रा भण्डारी, निरु थापा, अनिता केसी, विमला चौधरी, मञ्जली कुमारी योन्जन, अनिता बस्नेत, इन्द्रा राई, सरू लिम्बू, दिपा राई र रेणुका नगरकोटी छन्। यस्तै पूजा राणा, मनमाया लिम्बू, कविता धिमाल, पूजा जर्घा मगर, गीता राणा, एन्जिला तुम्बाम्पो सुब्बा, अञ्जना राणा मगर र उषानाथ टिममा परेका छन्। बन्द प्रशिक्षणमा रहेका 30 खेलाडीबाट 20 खेलाडी छानिएका हुन्। सागका पछिल्ला 3 संस्करणको फाइनलमा नेपाल भारतसँग पराजित भएको थियो। महिला फुटबल पोखरामा हुनेछ। उपाधि दावेदार नेपाल पुलिस क्लब झापामा जारी हाम्रो पूर्वाञ्चल गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलबाटै बाहिरिएको छ। चर्च बोइज युनाइटेडले पुलिसलाई 1-0 गोलले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गर्यो।
डोमालाल रङ्गशालामा आज भएको खेलको 25औं मिनेटमा पुलिसले पेनाल्टीको अवसर पाएको थियो, तर सुमन लामाको प्रहार चर्च बोइजका गोलकिपर विनय श्रेष्ठले विफल पारिदिए। लगत्तै सुनिल खड्काले गोल गर्दै चर्च बोइजलाई 1-0 को अग्रता दिलाएका थिए। सोही गोल उसका लागि फाइनल पुग्न पर्याप्त बन्यो। 53औं मिनेटमा अञ्जन राई रातो कार्ड खाँदै बाहिरिएपछि पुलिस 10 खेलाडीमा समेटिएको थियो। चर्च बोइजले अब उपाधिका लागि सोमबार त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। विजेताले 12,50,000 र उपविजेताले 6,25,000 पुरस्कार प्राप्त गर्नेछ। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भोलि राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11:30 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।